लुम्बिनी प्रदेश सरकारको पूर्व मन्त्री कल्पना पाण्डेज्यूलाई आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दछौँ।
लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्यबाट आज म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
म अब यो देश बनाउने बाटोमा मैले एउटा इँटा मधेसले पनि थप्नुपर्छ कि भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आएको। 18 वर्षदेखि एउटा पार्टीमा काम गरेको, बनियाको छोरा हो के, पैसा चाहिन्थ्यो भने व्यापार गर्थे। म देशको विकासको लागि आएको हो के, मलाई स्वार्थ चाहिएन। फेसबुकमा एउटा सानो चाहिँ कुरा लेख्दाखेरि कुनै पनि स्पष्टीकरण गरिकन मलाई कारवाही गरेको मान्छे हो, अरू अन्य मिडियामा आयो होला। म प्रदेश सभाको उम्मेदवारी दिँदाखेरि म धोती लगाएको थिएँ र आज सेकेन्डचोटि धोती लगाएको छु। यो मेरो शुभ काम हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन देश बनाउने काम गरेको छ त्यसमा मेरो पनि एउटा भूमिका हुन्छ, धोती लाउने छोराको हुन्छ भनेर म आएको छु।
हामी सबैजनाले हातीमालो गरेर रूपन्देहीमा घन्टी बजाएर 84 सालको चुनावमा हामीले घन्टीमय देश बनाएर दुई तिहाईको सरकार बनाएर एकल सरकार चलाउनको लागि म यो स्वतन्त्र पार्टीमा प्रवेश गरेको।
ठिक छ।
धन्यवाद।
उपेन्द्र यादवदेखि महन्त ठाकुरसम्म, राजेन्द्र महतोदेखि शरद सिंह भण्डारीहरूको अब सँग सहकार्य के हुन्छ तराईमा तपाईँहरूको सम्बन्ध के हुन्छ?
मैले अब उहाँहरूले दुकान खोलेको के, पानको दुकान खोलेको उहाँहरूले, पानको दुकान चल्नेवाला छैन। अब विकासको कुरा, शिक्षाको, रोजगारको कुरा मधेसमा चल्नेछ, त्यो स्वतन्त्र पार्टीले गर्ने।
तीनजना निकै पोख्त, प्रख्यात, सम्मानित राजनीतिज्ञहरू हुनुहुन्छ, जसमध्ये पहिलो हामीसँग हुनुहुन्छ श्री कल्पना पाण्डेज्यू। कल्पना पाण्डेज्यू लुम्बिनी प्रदेश सरकारको पूर्व मन्त्री भएर काम गरिसकेको र त्योभन्दा अगाडि 12 वर्ष शिक्षण पेसामा हुँदै राजनीतिमा प्रवेश गर्नुभएको उहाँ लोकतान्त्रिक समाजवादी पार्टीबाट लुम्बिनी प्रदेश सभा सदस्य 2074मा रही शिक्षा तथा सामाजिक विकास मन्त्री, उद्योग वन वातावरण मन्त्रीको रूपमा क्याबिनेटमा एकल महिलाको भूमिका समेत निर्वाह गरिसक्नु भएको कल्पना पाण्डेज्यूलाई आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दछौँ।
सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। आज म यो घन्टी घरमा आएर म घन्टीको सदस्यता प्रदान गर्दै गर्दाखेरि मैले सर्वप्रथम त कार्यवाहक सभापतिज्यू, महामन्त्रीज्यू, मान्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र सम्पूर्ण पार्टीको नेतृत्वमा रहनुभएका सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्यबाट आज म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सम्भवतः हाम्रो अब रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको चुनावको लागि म रूपन्देही क्षेत्र नम्बर 3 कै भोटर, रूपन्देही क्षेत्र नम्बर 3 कै बासिन्दा भएको नाताले अब आज हाम्रो उम्मेद्वारको लिस्ट आउँदै गर्दाखेरि 9 जनाको उम्मेद्वार परिरहेको छ। निर्वाचन प्रणालीबाट यहाँहरूले नै सबैलाई जानकारी गराइदिइरहनु भएको छ। अब पनि एकजना उम्मेद्वार यहाँ छनौट हुनुहुनेछ। उहाँहरूले हामी सबैजनाले हातीमालो गरेर रूपन्देहीमा घन्टी बजाएर 2084 सालको चुनावमा हामीले घन्टीमय देश बनाएर दुई तिहाईको सरकार बनाएर एकल सरकार चलाउनको लागि म यो स्वतन्त्र पार्टीमा प्रवेश गरेको।
ठिक छ।
धन्यवाद। यो गठबन्धनको सरकार बनाउनको लागि मेरो लुम्बिनी प्रदेशमा मेरो मात्रै हस्ताक्षरले सरकार ढल्ने क्रममा पनि मैले लोसपा नछोडेको, लोसपालाई सबै सांसदले छोड्दाखेरि मैले महन्त ठाकुरलाई नछोडेको। तर आज मैले किनकि हामीले अब अवस्था बदल्ले पनि हाम्रो मानसिकता, जनताको सोच बदल्लेन, सोच बदल्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी अबको युवा हाम्रो आवश्यकता छ भन्ने मनन गरेर यो पार्टीमा प्रवेश गरेको।
विगत 18 वर्षदेखि मधेसको राजनीतिमा सक्रिय भूमिका निभाएको मान्छे हो म र त्यो क्रममा म थुप्रैचोटि जेल बसेको मान्छे हो, खुकुरी लाएको मान्छे हो, अपहरणमा परेका मान्छे हो। र सधैँ मैले एउटै के सोच्थेँ भने म मधेसको लागि चाहिँ मधेसका मुद्दा र समस्यालाई म समाधान गर्छु र त्यसको लागि लड्छु भन्दै लड्दै आइरहेको थिएँ। र विगत दिनमा मैले हेरेँ कि मधेसवादी पार्टीमा मधेसको मुद्दा कम र व्यक्तिगत मुद्दालाई धेरै प्राथमिकता दिन थालियो। अघि नै नेताजीले भनिसक्नु भएको थियो कि गर्लफ्रेन्डलाई सांसद बनाइदिने, सम्धीलाई प्रदेश प्रमुख बनाइदिने, अन्य आफ्ना आफन्तीलाई चाहिँ कुनै पनि लाभदायक पदमा लैजाने उनीहरूको जुन सोच थियो त्यो सोचले मधेसका मुद्दा कता न कता कमजोर भएको मैले महसुस गर्दा म अब यो देश बनाउने बाटोमा मैले एउटा इँटा मधेसले पनि थप्नुपर्छ कि भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आएको। हिजो जुन तरिकाले हामी चाहिँ सीमाको सुरक्षा गरेको थियौँ मधेसीयो धोती लाएर, आज यसरी धोती लगाएर आज हामी मधेसी समुदायलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा लाउने प्रयास गर्छौँ। यसको लागि आजदेखि म लगातार लाग्नेछु। म भनिसकेँ तपाईँहरूलाई कि।
कि हाम्रो पार्टी लोकतन्त्र समाजवादी पार्टी नामको मात्रै पार्टी भयो। केही दिन अगाडि प्रदेशमा मन्त्री चयनको विषयलाई मैले फेसबुकमा एउटा सानो चाहिँ कुरा लेख्दाखेरि कुनै पनि स्पष्टीकरण गरिकन मलाई कारवाही गरेको मान्छे हो। अरू अन्य मिडियामा आयो होला, तपाईँले हेर्नुभयो होला। जहाँ लोकतन्त्र नै छैन, जहाँ हाम्रो मुद्दा नै सम्बोधन छैन, म त्यो पार्टीमा कसरी बस्न सक्छु? यहाँ लोकतन्त्र छ, देशको हितमा छ। यहाँ हिमाल पहाड मधेस सम्पूर्णको लागि काम गर्ने यदि छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। र म विशेष गरेर धोती तब लगाउँछु जब म शुभ काम गर्छु। म प्रदेश सभाको उम्मेदवारी दिँदाखेरि म धोती लगाएको थिएँ र आज सेकेन्डचोटि धोती लगाएको छु। यो मेरो शुभ काम हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन देश बनाउने काम गरेको छ त्यसमा मेरो पनि एउटा भूमिका हुन्छ, धोती लाउने छोराको हुन्छ भनेर म आएको छु। म विश्वास छु, म मात्रै आएको होइन, यो 22 जिल्लाको सम्पूर्ण त्यो मधेसका आन्दोलनकारी युवाहरू आएका हुन्, जसको सोच देश बनाउने छ, जसको सोच हिमाल र पहाड मधेस बनाउनु छ, त्यो सबै युवाहरू मात्रै यहाँ आएका हुन्।
अब तपाईँहरूको उपस्थितिले मधेसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी कतिको बलियो हुन्छ?
मैले भनिसकेँ कि अब मधेसका मुद्दाले हाम्रो सभापतिज्यूले भनिसक्नु भएको छ कि मधेसको मुद्दा हामीले उठाउँछौँ, पहाडको मुद्दा हामीले उठाउँछौँ, हिमालको मुद्दा हामीले उठाउँछौँ, आदिवासी जनजाति दलित मधेसी मुस्लिम सबैको मुद्दा अब राष्ट्रिय स्वतन्त्र पार्टी उठाउँछ भनेपछि हाम्रो सभापतिले भनिसक्नु भएको छ, हाम्रो उपसभापतिज्यूहरूले भनिसक्नु भएको छ, हाम्रा माननीय सांसद र पार्टीका एजेन्डाले भनिसकेको छ। यहाँ कसैमाथि पहिरनको आधारमा, वेशभूषाको आधारमा, खानपानको आधारमा विभेद हुँदैन। त्यही भएर अब मधेस बलियो हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले भन्छु कि अब काङ्ग्रेस एमालेको जमाना जब पुता हुन्छ मधेसबाट, अबको दिनमा पुरा मधेसमा घन्टीको पवित्र स्वरले चाहिँ गुज्नेछ। यो म तपाईँलाई भन्न चाहे।
भनेको उपेन्द्र यादवदेखि महन्त ठाकुरसम्म, राजेन्द्र महतोदेखि शरद सिंह भण्डारीहरूको अब सँग सहकार्य के हुन्छ तराईमा तपाईँहरूको सम्बन्ध के हुन्छ?
मैले अब उहाँहरूले दुकान खोलेको के पानको दुकान खोलेको उहाँहरूले, पानको दुकान चल्नेवाला छैन। अब विकासको कुरा, शिक्षाको, रोजगारको कुरा मधेसमा चल्नेछ, त्यो स्वतन्त्र पार्टीले गर्नेछ।
विशेष गरी पार्टी कुनै पार्टी परित्याग गर्दै गर्दा र नयाँ पार्टी प्रवेश गर्दै गर्दा विभिन्न अवसर र लाभका कुराहरू हुन्छन्। कुन अवसर र लाभ उता मिलेन र यता पाइयो भन्ने प्रश्न तपाईँमाथि उठ्न सक्छ यहाँ आज जोडिँदै गर्दा, त्यसको जवाब दिनु त तयार हुनुहुन्छ?
18 वर्षदेखि एउटा पार्टीमा काम गरेको बनियाको छोरा हो के, पैसा चाहिन्थ्यो भने व्यापार गर्थे। म देशको विकासको लागि आएको हो के, मलाई स्वार्थ चाहिएन। मसँग काम गर्नेका मेरा साथीहरू अहिले मध्य प्रदेशका मुख्यमन्त्रीहरू छन्, सांसद छन्, मन्त्री छन् के। म पद र पोस्टको लागि राजनीतिमा कहिले पनि आएको छैन, इतिहास छ। तपाईँले मेरो इतिहास चाहिँ एकचोटि पढिदिनु होला। ए बाबा, मलाई चाहिँ अहिले यहाँ नजा, म कार्यकारिणीमा राख्छु, तँलाई यो गर्छु त्यो गर्छु भनेर प्रत्येक लोक खाइसकेका छन् के मलाई। म लोभी मान्छे भए म किन आउँथेँ यहाँ के? म देश बनाउन आएको भनिसकेँ। यहाँ आउने मान्छेहरू सबै देश बनाउने आइरहेछन् त। देश बनाउनेमा एउटा इँटा थप्न आएको छ, म एउटा इँटा थप्छु। म जस्तो थुप्रै यहाँ साथीहरू हुन्छ, एउटा एउटा इँटा थपेर घर बनाउँछ, देश बनाउँछ। मेरो बाउले जसलाई भोट दियो, मेरो बाजेले जसलाई भोट दियो, मैले त्यसलाई भोट दिने हो।
तर तपाईँ आज प्रवेश गरेको पार्टी पनि प्रश्नहरूबाट अछुतो छैन।
यो परिवर्तन ल्याउन पर्यो नि।
विभिन्न प्रश्नहरू यस पार्टीलाई पनि लागेका छन्, जस्तो सभापतिलाई सहकारी ठगको मुद्दा लागेको छ। तपाईँले सुशासनका कुरा गर्दै गर्दा पार्टी मैले सुशासनका लागि त्यागेँ भन्दै गर्दा यस पार्टी पनि प्रश्नबाट टाढा छैन, त्यो कुरा थाहा छ तपाईँलाई?
लोकतन्त्रमा प्रश्न लाग्छ के?
आरोप छन्, विशेष गरी आरोप छन्।
लोकतन्त्रमा आरोप लगाउनु, लोकतन्त्रमा त आरोप लाग्छ, मलाई पनि लाग्छ। अहिले लगाइहाल्छ र यो धोती लगाएर आएको थिएँ यार, मधेसमा लगाइहाल्छ यहाँ दुई चारजना। त्यसलाई त्योसँग डराउने, आरोपसँग डराउने हो, सङ्घर्ष गर्ने मान्छे हो कि हामी।
होइन, जसरी सभापतिलाई एउटा सहकारी ठगको आरोप लागेको छ, त्यसलाई कसरी हेर्नु भएको छ?
ए बाबा, त्यो कसरी, त्यो कुन प्रमाण छ भने दिनु न, छ भने दिनु।
होइन, प्रमाण अदालतमा थुनामा हुनुहुन्छ उहाँ, बाहिर पनि थुनामा हुनुहुन्छ नि त उहाँ।
ए बाबा, बाहिर मलाई जे भन्दै पनि तपाईँलाई त्यो प्रमाण चाहियो कि चाहिएन? प्रमाण दिन पर्यो नि। मलाई त्यतिकै त्यो भनेर हुन्छ? म यहाँ आएर भने म केपी ओली होला भन्नुहोस् त, कसरी छुट्याउनुहुन्छ? प्रमाण दिन पर्यो नि। केपी ओली भनेर म केपी ओली हुन्छु?
आज अदालतमा विचाराधीन मुद्दा छ, 7वटा अदालतले भित्र थुनामै बस भनेको छ, केही न केही आधार मानेर पक्कै पनि बस भनेको होला।
ए बाबा, अदालत, हाम्रो देशको अदालत थाहै छ कार्यपालिका कुन तरिकाले चल्छ भने, न्यायपालिका कुन तरिकाले चल्छ, व्यवस्थापालिका कुन तरिकाले चल्छ, तपाईँलाई आफै पनि थाहा छ नि यो कुराहरू।
शुभकामना सर। ल।
ल, thank you so much, thank you so much, thank you, thank you, thank you.